व्यवस्थापन अन्तर्गत सबैभन्दा लामो च्याप्टरको बारेमा पढ्नेछौँ। सुरुमा त व्यवस्थापन भनेको के हो हेरौँ। व्यवस्थापन भनेको कुनै व्यक्ति, संस्था वा राज्यका लागि निर्धारित उद्देश्य प्राप्तिको लागि उपलब्ध मानवीय तथा भौतिक स्रोत साधनको कुशलतापूर्वक र प्रभावकारी ढङ्गले परिचालन गर्ने विधि नै के हो त? व्यवस्थापन हो भनेको छ। त्यस्तै कहिलेकाहीँ यो कसले भनेको हो, यो भनाइ कसको हो भनेर चाहिँ सोधिरहेको हुन्छ एक्जाममा। जस्तो मानिसहरूबाट काम पुरा गराउने कला नै व्यवस्थापन हो भनेर कसले भनेका हुन् भनेर सोधिरहेको हुन्छ, म्यारी पार्कर फोलेट। त्यस्तै व्यवस्थापन भनेको व्यवस्थापकले के गर्दछ त्यही हो भनेको लुइस एलेनले भनेका हुन् भने Professional Management Theory and Practice नामक पुस्तकका लेखक को हुन् त? थियो हैमान। उक्त पुस्तकलाई कति अर्थमा प्रयोग गरेका छन् त? एक्जाममा सोधिरहन्छ, तीनवटा अर्थमा प्रयोग गरेका छन्। त्यस्तै व्यवस्थापनको अर्को परिभाषा छ, व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु तथा योजना बनाउनु, सङ्गठित गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो भनेर कसले भनेका छन् भन्दाखेरि हेनरी फोयलले भनेका छन्। ओके, त्यस्तै व्यवस्थापकीय श्रृङ्खलाबाट पनि एक्जाममा सोधिरहन्छ। व्यवस्थापकीय श्रृङ्खला कति किसिमको हुन्छ त? तीन किसिमको, टप लेभल म्यानेजमेन्ट, त्यस्तै मिडल लेभल म्यानेजमेन्ट र लो लेभल म्यानेजमेन्ट। र टप लेभल म्यानेजमेन्ट उच्च स्तरीय व्यवस्थापनमा चाहिँ के हुन्छ त? त्यो अन्तर्गत के के पर्छन् त? Executive body, managing director, general manager। र यसको काम भनेको के हो त? उच्च स्तरीय व्यवस्थापनको काम भनेको सङ्गठनको उद्देश्य, नीति निर्धारण गर्ने, मातहतका तह तथा कर्मचारीलाई निर्देशन दिने, योजना, सङ्गठन, नियन्त्रण र नेतृत्व प्रदान गर्ने। त्यस्तै मध्यम स्तरीय व्यवस्थापन अन्तर्गत के के पर्दछन् त? Production management, financial management, human resource management, market management र डिपार्टमेन्टल म्यानेजमेन्ट, विभागीय व्यवस्थापन। त्यस्तै मानव स्रोत व्यवस्थापन, त्यस्तै फाइनेन्सियल म्यानेजमेन्ट, वित्त व्यवस्थापन। अनि यसको काम अन्तर्गत के के गर्दछ त? उच्च व्यवस्थापनको अधीनमा रही निर्देशन पालन गर्ने र तल्लो व्यवस्थापनलाई निर्देशन दिने, उच्च व्यवस्थापनलाई कार्य सम्पादनको प्रतिवेदन प्रस्तुत गर्ने, त्यस्तै कर्मचारी भर्ना, छनौट, तालिम तथा विकास कार्यक्रम सञ्चालन गर्ने। यो व्हाइट कलरको चाहिँ एकदमै एक्जाममा सोधिराख्ने पोइन्ट भएर चाहिँ मैले योलाई चाहिँ हाइलाइट गरेको छु। त्यस्तै निम्न स्तरीय व्यवस्थापन अन्तर्गत के के पर्दछ त? Supervisor, foreman, office manager, sales manager, chief clerk। त्यस्तै कर्मचारी र कामदारलाई मार्गनिर्देशन दिने, कार्य सम्पादनको सुपर्यवेक्षण गर्ने, कामदारका समस्या सुन्ने, समाधानको प्रयास गर्ने र कामदारलाई कामप्रति उत्प्रेरित गर्ने तथा अनुगमन र नियन्त्रण गर्ने काम चाहिँ कसले गर्दछ त? निम्न स्तरीय व्यवस्थापनले। इक्जाममा चाहिँ क्वेसन कसरी सोध्छ हेरौँ है त। जस्तो सङ्गठनको उच्च व्यवस्थापनले तलका मध्ये कुन काम गर्दछ भनेको छ। सङ्गठनको उद्देश्य, नीति निर्धारण गर्ने हो। त्यस्तै मातहतका तह तथा कर्मचारीलाई निर्देशन दिने, त्यस्तै योजना, सङ्गठन, नियन्त्रण र नेतृत्व प्रदान गर्ने, तीनवटै ठिक छन् भने यसको राइट एन्सर हुन्छ अप्सन डी, माथिका सबै। त्यस्तै अर्को हेरौँ, सङ्गठनको उच्च व्यवस्थापन अन्तर्गत तलको कुन पर्दैन भनेको छ। सञ्चालक समिति, प्रमुख कार्यकारी अधिकारी, वित्त व्यवस्थापक, मुख्य व्यवस्थापक। कुन पर्दैन त साथीहरू? अप्सन सी, वित्त व्यवस्थापक। ओके, त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, सङ्गठनको मध्यम व्यवस्थापन अन्तर्गत तलको कुन पर्दछ भनेको छ। वित्त व्यवस्थापक, मानव संसाधन व्यवस्थापन, उत्पादन तथा बजार व्यवस्थापन, माथिका सबै भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन डी, माथिका सबै। ओके, क्वेसन नम्बर 4 मा रहेको छ, सङ्गठनको निम्न व्यवस्थापन अन्तर्गत तलको कुन पर्दैन भनेको छ। शाखा व्यवस्थापक, सहायक व्यवस्थापक, सुपर्यवेक्षक, त्यस्तै कार्यकारी निर्देशक। कुन पर्दैन त? कार्यकारी निर्देशक भनेको उच्च व्यवस्थापन अन्तर्गत पर्दछ। ओके।
अगाडि हेरौँ, सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्र भनेको छ। योजना व्यवस्थापन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने, विकास व्यवस्थापन, सङ्गठन व्यवस्थापन, सेवाको व्यवस्थापन, बजेट व्यवस्थापन र आर्थिक व्यवस्थापन। त्यस्तै व्यवस्थापनका सिद्धान्तहरू एकदमै इम्पोर्टेन्ट, एकदमै सोधिराख्ने योबाट। जस्तो व्यवस्थापनको वैज्ञानिक सिद्धान्तका प्रतिपादक को हुन् भनेर सोध्यो भने एफडब्ल्यू टेलर। त्यस्तै प्रशासकीय व्यवस्थापनको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको प्रतिपादक को हुन् त? हेनरी फोयल। यसले चाहिँ के भनेको छ त? मानवीय पक्षलाई मात्र नभएर सम्पूर्ण सङ्गठनलाई समेटेको, त्यस्तै मानवीय सेम भएछ। उनी को हुन् त? एक उद्योगपति अथवा माइनिङ इन्जिनियर थिए। त्यस्तै कर्म ब्युरोक्रेसी म्यानेजमेन्ट कर्मचारी तान्त्रिक सिद्धान्तका प्रतिपादक को हुन् त? म्याक्स वेबर सोधिरहन्छ। उनी चाहिँ को हुन् त? German psychologist. त्यस्तै मानव सम्बन्धको सिद्धान्त ह्युमन रिलेसन थ्योरी, त्यो अन्त प्रतिपादक को हुन् त? हिल्टन मायो। त्यस्तै मानिसलाई मेसिन जस्तो होइन, भावनात्मक दृष्टिले काममा प्रेरित गर्नुपर्दछ भन्ने मान्यता उनको रहेको थियो। त्यस्तै प्रणाली पद्धति सिद्धान्तका प्रतिपादक को हुन् त? ट्यालकोट पर्सन। उद्देश्यमूलक व्यवस्थापनका पिटर टुकर, एकदमै सोधिरहन्छ। र बाँकी यो दुईटा भयो, सहभागितामूलक व्यवस्थापनको सिद्धान्त र आकस्मिकताको सिद्धान्त। ओके, यो बारे अझै हेरौँ। जस्तो वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक एफडब्ल्यू टेलर अघि पढ्यौँ। उनलाई वैज्ञानिक व्यवस्थापनका पिता भनेर पनि चिनिन्छ। जन्म भएको थियो सन् 1856 न्युयोर्कमा। शिक्षा चाहिँ जर्मनी र फ्रान्समा प्रारम्भिक। त्यस्तै 1878मा अमेरिकाको मिडवेल स्टिल कम्पनीमा श्रमिकको रूपमा काम सुरु गरेका थिए भने 1884मा मिडवेल स्टिल कम्पनीमा मुख्य इन्जिनियर पदमा पदोन्नति भए। र योबाट अझै सोध्ने भनेको चाहिँ यो काम गर्ने उपयुक्त तरिका र कामदारको वैज्ञानिक छनौटमा जोड, हैन, श्रमको विभाजन गर्नुपर्छ भनेका थिए। कामदारलाई कार्यक्षमता इन्क्रिज गर्न परम्परागत सोचाइको सट्टा वैज्ञानिक सोचाइमा जोड दिनुपर्दछ भनेका छन्। र उनको यो सिद्धान्तपछि चाहिँ के भयो भन्ने कुरा, उपलब्धि के भयो त? उत्पादन 30% है, यहाँ 30%ले वृद्धि भयो। त्यस्तै श्रम शक्ति कतिले 50%ले घट्यो, आम्दानी 60%ले बढ्यो है त। त्यस्तै प्रशासकीय व्यवस्थापनको सिद्धान्त एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट प्रिन्सिपल अथवा थ्योरी प्रतिपादक को हुन् त? हेनरी फोयल। जन्म भएको थियो 1841मा टर्कीमा। र उनले के भनेका छन् त? मेन कुरा भनेको मानवीय पक्षलाई मात्र नभएर सम्पूर्ण सङ्गठनलाई समेटेको छ। त्यस्तै प्रशासनिक व्यवस्थापनका पिता भनेर कसलाई भनिन्छ त? हेनरी फोयल। र उनले आफ्नो अनुसन्धानमा व्यवस्थापन शब्दको सट्टा प्रशासन शब्दको प्रयोग गरेका थिए भने उनी एक उद्योगपति, माइनिङ इन्जिनियर पनि थिए। उनले प्रतिपादन गरेका व्यवस्थापनका सिद्धान्तमा कार्य विभाजन, सोपान श्रृङ्खला र समानता पर्दछन् भने छवटा व्यवस्थापकीय क्रियाकलापहरूमा के के पर्दछन् त? टेक्निकल, त्यस्तै commercial, financial, security, accounting, managerial पर्दछन् भनेको छ। र कर्मचारी तान्त्रिक सिद्धान्तका प्रतिपादक को हुन् त? म्याक्स वेबर। जन्म भएको थियो 1864 जर्मनीमा। उनी को हुन् त? German psychologist. त्यस्तै उनले के भनेका छन् भन्दाखेरि उत्पादन र उत्पादकत्व बढाउने संस्था भनेको के हो त? ब्युरोक्रेसी हो। अधिकार र शक्तिको व्यवस्थित विभाजन हुन्छ भनेर भनेका छन्। त्यस्तै हेरौँ मानव सम्बन्धको सिद्धान्त ह्युमन रिलेसन थ्योरी प्रतिपादक हिल्टन मायो। उनले के भनेका छन् त? मानिसलाई मेसिन जस्तो होइन, भावनात्मक दृष्टिले काममा प्रेरित गर्नुपर्दछ भन्ने मान्यता रहेको थियो। त्यस्तै प्रणाली पद्धति सिद्धान्त भनेको छ, प्रतिपादक को हुन् त? ट्यालकोट पर्सन। र उनले के भनेका छन् भन्दा सङ्गठनलाई एउटा समग्र प्रणालीका रूपमा लिन्छ भनेको छ।
त्यस्तै उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन् भनेर सोध्यो भने एकदमै सोधिरहन्छ है यो चाहिँ पिटर ड्रुकर। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? Theo Haimann, F.W. Taylor, Henri Fayol, Max Weber. वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ त? F.W. Taylor. त्यस्तै वैज्ञानिक व्यवस्थापन सिद्धान्तको विकासमा तलका मध्ये कुन व्यवस्थापनविदले F.W. टेलरलाई सहयोग गरेका थिए भनेको छ। Gilbert, Henry Grant, H Fowler, both A and B. र यसको राइट एन्सर हुन्छ option D, both A and B. Okay, त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, कामदारको कार्यक्षमता वृद्धि गर्न F.W. टेलरले तलका मध्ये कुन कुरामा जोड दिनुपर्छ भनेका छन् भनेको छ। परम्परागत सोचाइको सट्टा वैज्ञानिक सोचाइ, विरोधको सट्टा सहिष्णुता, व्यक्तिको कार्यक्षमता र समृद्धिको विकास र उत्तरदायित्वको विभाजन, माथिका सबै भने यसको राइट एन्सर हुन्छ अप्सन ए, परम्परागत सोचाइको सट्टा वैज्ञानिक सोचाइ। ओके, अर्को क्वेसन हेरौँ। F.W. टेलरद्वारा प्रतिपादित वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको विकास र प्रयोग भएपछि तलका मध्ये कुन नतिजा प्राप्त भयो भनेको छ। उत्पादन 30%ले बढ्यो, अघि हामीले 50 लेखिएको थियो त्यहाँ 30 हो भनेर भनेका थियौँ। त्यस्तै श्रम शक्ति 50%ले घट्यो, त्यस्तै आम्दानी चाहिँ कतिले बढ्यो त 60%ले बढेको भनेपछि माथिका सबै के हुने भयो त यसको राइट एन्सर। त्यस्तै अर्को क्वेसन छ, हेनरी फोयलले प्रतिपादन गरेका व्यवस्थापनका सिद्धान्तमा तलका मध्ये कुन पर्दछ भनेको छ। कार्य विभाजन, सोपान श्रृङ्खला, समानता, माथिका सबै। यसको राइट एन्सर हुन्छ माथिका सबै। त्यस्तै F.W. टेलरको वैज्ञानिक व्यवस्थापनको सीमा तलका मध्ये कुन हो भनेको छ। यान्त्रिक, तानाशाही, रोजगारीका अवसरमा कटौती, माथिका सबै भने यसको राइट एन्सर हुन्छ अप्सन बी, तानाशाही। ओके, अर्को क्वेसन हेरौँ। एउटा डाक्टरले पैसा कमाउने उद्देश्यले मात्र नभई सेवाको भावले बिरामीको उपचार गर्दछ। यसले व्यवस्थापनको कुन धारणालाई सङ्केत गर्दछ? विज्ञानको रूपमा व्यवस्थापन, कलाको रूपमा व्यवस्थापन, पेसाको रूपमा व्यवस्थापन, माथिका सबै। डाक्टरले पैसा कमाउने उद्देश्यले मात्र नभई के भनेको छ त क्वेसन? एउटा डाक्टरले पैसा कमाउने उद्देश्यले मात्र नभई सेवाको भावले बिरामीको उपचार गर्दछ भने यसले व्यवस्थापनको कुन धारणालाई सङ्केत गर्दछ भनेको छ। कुन त साथीहरू? अप्सन सी, पेसाको रूपमा व्यवस्थापन। ओके, त्यस्तै क्वेसन नम्बर 12 मा रहेको छ, तल उल्लेखित कुन विशेषता कलाको रूपमा व्यवस्थापनमा पर्दैन भनेको छ। व्यवहारिक ज्ञान, व्यक्तिगत क्षमता, निरन्तर अभ्यास, विशिष्टीकरण भने यसको राइट एन्सर हुन्छ अप्सन डी, विशिष्टीकरण। ओके, त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, तल उल्लेखित कुन विशेषता पेसाको रूपमा व्यवस्थापनमा पर्दछ भनेको छ। व्यक्तिगत क्षमता, विशिष्ट ज्ञान, औपचारिक शिक्षा र तालिम, आचार संहिता। र यसको राइट एन्सर हुन्छ अप्सन ए, व्यक्तिगत क्षमता। ओके, क्वेसन नम्बर 14 मा रहेको छ, तल उल्लेखित कुन विशेषता विज्ञानको रूपमा व्यवस्थापनमा पर्दछ भनेको छ। विज्ञान निरन्तरको अध्ययन, अनुसन्धान, अवलोकन एवं परीक्षणको प्रतिफल, कारण र असरबीचको सम्बन्ध स्थापित, विश्वव्यापी र सर्वमान्य, माथिका सबै भने यसको राइट एन्सर हुन्छ अप्सन डी, माथिका सबै। ओके, यसको बारेमा थोरै हेरौँ। विज्ञान अन्तर्गत के के पर्दछ त? विशेष ज्ञान, अनुभव, सिप, औपचारिक शिक्षा तथा तालिम, पेसागत समूह र सेवाभाव। त्यस्तै कलाको रूपमा व्यवस्थापनमा के के पर्दछ त? वैज्ञानिक सिद्धान्त, पद्धति, खोज तथा अनुसन्धान। पेसाको रूपमा कार्यविधि, कार्यपद्धति र विशिष्टीकरण। र अर्को हेरौँ प्रक्रिया, त्यस्तै विशिष्ट ज्ञान, सिप, सृजनशीलता, रचनात्मक, व्यक्तिगत क्षमता भनेको छ। ओके, अगाडि हेरौँ निर्देशन। निर्देशन भनेको के हो त? निर्देशन एक human, managerial, pervasive, continuous, motivative, creative and goal oriented function हो भनेको छ। यो भनेको के हो त? निर्देशन। त्यस्तै निर्देशनका सिद्धान्तहरू भनेको उद्देश्यमा सामञ्जस्यताको सिद्धान्त, आदेशमा एकताको सिद्धान्त, अधिकतम योगदानको सिद्धान्त, प्रभावकारी नेतृत्वको सिद्धान्त, त्यस्तै प्रभावकारी सञ्चारको सिद्धान्त, आदेशाबोधको सिद्धान्त, सूचना प्रभावको सिद्धान्त, प्रभावकारी उत्प्रेरणाको सिद्धान्त, सहभागिताको सिद्धान्त, अनुगमनको सिद्धान्त। त्यस्तै निर्देशन अन्तर्गत एउटा परिभाषा मार्शल ई डिमोकले भनेका छन्। के भनेका छन् त? निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्न समावेश छन् भनेर कसले भनेका छन् त? मार्शल ई डिमोक। त्यस्तै निर्देशनका कतिवटा तत्त्वहरू रहेका छन् भनेर इक्जाममा सोध्छ। पाँचवटा। कुन कुन हुन् त? नेतृत्व लिडरसिप, सुपरिवेक्षण सुपरभिजन, त्यस्तै मोटिभेसन भने उत्प्रेरणा, कम्युनिकेसन सञ्चार र कोअर्डिनेसन समन्वय। ओके, अगाडि हेरौँ है त। नेतृत्व लिडरसिप। नेतृत्व भनेको के हो त? सङ्गठनको लक्ष्य र उद्देश्य प्राप्तिका लागि जनशक्ति वा अनुयायीलाई सकारात्मक रूपले प्रभावित गरी निर्देशन दिने, आदेश दिने, सिकाउने, सुपरिवेक्षण गर्ने, नियन्त्रण गर्ने तथा समन्वय गर्ने प्रक्रिया वा कलालाई के भनिन्छ त? नेतृत्व भनिन्छ। नेतृत्व सम्बन्धी अरू परिभाषाहरू हेरौँ। नेतृत्व एक प्रभाव पार्ने प्रक्रिया हो। यसमा नेताको पक्षबाट एक वा बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास समावेश छ भनेर कसले भनेका छन् त? अनर तथा फिल्सम्यान। त्यस्तै व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो भनेर कसले भनेका छन् त? स्टोन, फ्रिम्यान र गिलवर्डले। त्यस्तै मुख्यतया नेतृत्व शैली कति प्रकारका हुन्छन् भनेर इक्जाममा सोध्छ। कति प्रकारका हुन्छन् त? तीन प्रकारका। एउटा निरङ्कुश तानाशाही अटोक्रेटिक लिडरसिप भन्छ, जसमा चाहिँ निर्णय गर्ने अधिकार एकलौटी हुन्छ। अधिकार नेतृत्व गर्ने र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार के हुन्छ त? एकजना नेतामा मात्र केन्द्रित हुन्छ। एकलौटी निर्णय प्रक्रिया, कर्मचारीलाई तनाव, दबाव, चिन्ताको वातावरण हुन्छ। अर्को भनेको प्रजातान्त्रिक नेतृत्व शैली, डेमोक्रेटिक लिडरसिप भन्छ। सम्पूर्ण अधिकार के हुन्छ त? विकेन्द्रीकरण गरिएको हुन्छ। त्यस्तै मातहतका कर्मचारीसँग छलफल र परामर्श गरेर के गरिन्छ त? निर्णय गरिन्छ। त्यस्तै सहभागितामूलक निर्णय प्रक्रिया हुने र उत्पादकत्वमा वृद्धि हुने। त्यस्तै बहुमतको निर्णय र अल्पमतको के हुन्छ त? कदर हुन्छ। र अर्को रहेको छ तेस्रो स्वतन्त्र नेतृत्व शैली, लेजेस फेयर लिडरसिप भन्छ। नेताले आफ्नो सम्पूर्ण अधिकार के गरेको हुन्छ त? मातहतका कर्मचारीलाई प्रत्यायोजन गरेको हुन्छ। त्यस्तै मातहतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छन् र नेताले मातहतका कर्मचारीहरूबाट माग भए बमोजिमको मात्र सल्लाह र निर्देशन गर्दछन् भनेको छ। ओके, अगाडि हेरौँ। क्वेसनहरू रहेका छन्। क्वेसन नम्बर 15 मा रहेको छ, निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेतामा मात्र केन्द्रित हुने। अघि हामीले भन्यौँ सम्पूर्ण अधिकार एकजना नेतामा मात्र एकलौटी शासन व्यवस्था भनेको कुन हो त? निरङ्कुश अथवा तानाशाही नेतृत्व शैली। त्यस्तै कुन नेतृत्व शैलीमा डर, धम्की, दण्ड सजाय जस्ता नकारात्मक उत्प्रेरणाका विधिहरू अवलम्बन गरिएको हुन्छ भनेको छ। कुन हो त साथीहरू? त्यो पनि अप्सन सी निरङ्कुश नेतृत्व शैली है। अर्को छ, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? हामीले अघि पढ्यौँ, कुनमा त? प्रजातान्त्रिक नेतृत्व शैलीमा है। र त्यस्तै मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई कुन नेतृत्व शैली भनिन्छ भनेको छ। कुन भनिन्छ साथीहरू? अप्सन डी प्रजातान्त्रिक है। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन नेतृत्व शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीलाई प्रत्यायोजन गरेको हुन्छ? ठ्याक्कै यही वर्ड हामीले अघि पढेका थियौँ, कुनमा त? स्वतन्त्र नेतृत्व शैलीमा। त्यस्तै अर्को छ, एक सफल नेता अथवा नेतृत्वमा हुनुपर्ने व्यक्तित्व गुणमा तलका मध्ये कुन पर्दछ भनेको छ। बहुआयामिक व्यक्तित्व, आत्मविश्वास, दूरदर्शिता र अवसरता, माथिका सबै। यसको राइट एन्सर कुन हो त साथीहरू? माथिका सबै। ओके, त्यसपछि हाम्रो रहेको छ सेकेन्डमा सुपरिवेक्षण अथवा सुपरभिजन। सुपरभिजन भनेको के हो त?
माथिल्लो निकायका पदाधिकारीले मातहतका कर्मचारीलाई क्रियाशील बनाउन र उनीहरूले गरेको कार्यको रेखदेख, निगरानी, नियन्त्रण, समन्वय र अनुगमन एवं मूल्याङ्कन गर्ने कार्यलाई के भन्छ त? सुपर्यवेक्षण भनिन्छ। त्यस्तै कर्मचारीले गरेको कामको कार्यस्थलमा अवलोकन गरेर, कार्यस्थल बाहिर प्रगति विवरण माग गरी अध्ययन गरेर, कार्य सम्पादन मूल्याङ्कन गरेर सुपर्यवेक्षण के गर्न सकिन्छ त? यो सबै गरेर चाहिँ के सकिन्छ त? सुपर्यवेक्षण गर्न सकिन्छ भने यो सङ्गठनको उच्च तहबाट गरिने कार्य हो। सुपर्यवेक्षण भनेको के हो त? सङ्गठनको उच्च तहबाट गरिने कार्य हो। त्यस्तै अर्को रहेको छ मोटिभेसन, उत्प्रेरणा, एकदमै इम्पोर्टेन्ट है यो। मोटिभेसन शब्दको चाहिँ सुरुवात चाहिँ कहाँबाट भएको हो त? ल्याटिन वर्ड मोभरे भन्नेबाट भएको हो, जसको मिनिङ हुन्छ टु मुभ। त्यस्तै उत्प्रेरणा भनेको के हो त? सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई आफूले आफ्नो क्षमताले भ्याएसम्म अधिकतम कार्य सम्पादन गर्न प्रेरित गर्ने, काम गरौँ गरौँ भन्ने भावना जागृत गराउने कार्यलाई के भनिन्छ त? उत्प्रेरणा भनिन्छ। त्यस्तै उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने लक्ष्य प्राप्त गर्न तीव्र इच्छा वा तनाव हो भनेर कसले भनेका छन् त? क्लालोर सार्टेलले। त्यस्तै उत्प्रेरणा एक डट डट प्रक्रिया हो भनेको छ। के हो त यसको राइट एन्सर? मनोवैज्ञानिक। त्यस्तै उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो भनेको छ। मनोवैज्ञानिक प्रक्रिया, जटिल सामाजिक प्रक्रिया, लक्ष्यमुखी, माथिका सबै। भने यसको राइट एन्सर हुन्छ अप्सन डी, माथिका सबै। र ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्द बनेको हो भनेर एक्जाममा सोधिरहेको हुन्छ। कुन हो त साथीहरू? अप्सन सी है त। ओके, अगाडि हेरौँ। उत्प्रेरणा सम्बन्धी केही सिद्धान्तहरू भनेर भनेको छ। मास्लोको आवश्यकता सम्बन्धी पद सोपान सिद्धान्त। अब्राहम मास्लोले मानवीय आवश्यकताहरू सम्बन्धी सन् 1943मा एक सिद्धान्त प्रतिपादन गरे। उनी को थिए त? अमेरिकी नागरिक थिए। त्यस्तै अब्राहम मास्लोले एक वैज्ञानिक के अरे एक मनोवैज्ञानिक साइकोलोजिस्ट पनि थिए। अप्सनमा दुइटै राखेर चाहिँ दुइटै भन्छु के अरे को थिए भनेर चाहिँ सोधिरहेको हुन्छ। इन्जिनियर, माइनिङ इन्जिनियर, मनोवैज्ञानिक, साइकोलोजिस्ट को थिए भनेर एक्जाममा सोध्यो भने को थिए त? अब्राहम मास्लो एक मनोवैज्ञानिक थिए। त्यस्तै अर्को छ, मास्लोले उत्प्रेरणा आवश्यकताको श्रृङ्खलालाई कति तहमा विभाजन गरेका छन् भनेर सोध्न सक्छ। दुई तहमा। कुन कुन हुन् त? एउटा वृद्धिसँग सम्बन्धित आवश्यकता भनेर, अर्को चाहिँ अभावद्वारा सिर्जित आवश्यकता। त्यस्तै वृद्धिसँग सम्बन्धित आवश्यकतामा के के पर्छन् त? अहम आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। यो माथिको दुईटा भनेको वृद्धिसँग सम्बन्धित आवश्यकताहरू भयो भने सामाजिक आवश्यकता, सुरक्षा आवश्यकता र शारीरिक आवश्यकता चाहिँ के हो त? अभावद्वारा सिर्जित आवश्यकता। ओके, अगाडि हेरौँ क्वेसन। मास्लोले कुनै तहको वा हुनुपर्ने तहको माथिल्लो अवस्थामा पुग्ने गरी चाहिने आवश्यकता जस्तै आत्मगौरव, सृजनात्मक प्रतिभा, योग्यता, क्षमता, विश्वास, आत्मविकास जस्ता कुराहरूलाई कुन आवश्यकता भनेका छन् भनेको छ। कुन आवश्यकता भनेका छन् त साथीहरू? आत्मसन्तुष्टिको आवश्यकता भने यो आवश्यकताको सबैभन्दा उच्चतम तह हो। त्यस्तै अर्को क्वेसन छ, मास्लोले आत्मविश्वास, आत्मसम्मान तथा पद, स्वतन्त्रता, कदर, मर्यादा, शक्ति, इज्जत तथा प्रतिष्ठा, प्रशंसा, पहिचान, निर्णयमा अधिकार आदि आवश्यकतालाई आवश्यक डट डट आवश्यकता भनेका छन् भनेको छ। कुन आवश्यकता भनेका छन् त साथीहरू? अहम आवश्यकता। त्यस्तै अर्को यो पनि सोध्न सक्छ, कर्मचारी तथा कामदारहरू जागिरमा हुँदा वा जागिर छाडिसकेपछि हुन सक्ने विभिन्न दुर्घटनाहरू, बिरामी, अङ्गभङ्ग, आर्थिक तहस नहसबाट बच्न बिमाको आवश्यकता महसुस गर्दछन् भनेर कुन आवश्यकता अन्तर्गत पर्दछ त? अहम आवश्यकता। त्यस्तै क्वेसन नम्बर 26 मा रहेको छ, कर्मचारीहरूले समूहमा बस्ने एकअर्काको स्नेह महसुस गर्ने, सामाजिक इज्जत मान सम्मानको चाहना राख्ने देखाउने व्यवहार मास्लोको कुन आवश्यकता अन्तर्गत पर्दछ भनेको छ। अब समूहमा बस्ने, एकअर्काको स्नेह महसुस गर्ने, सामाजिक इज्जत मान सम्मानको चाहना राख्ने भनेको कुन आवश्यकता हो त साथीहरू? सामाजिक आवश्यकता अन्तर्गत। त्यस्तै अर्को रहेको छ, मास्लोले सामाजिक प्राणी भएर समाजमा रहन चाहिने आवश्यकताहरू जस्तै माया, ममता, साथीत्व, सामाजिक स्वीकृति, सामाजिक स्वीकार, औपचारिक अनौपचारिक सङ्गठन, पेसागत सम्बन्ध आदि आवश्यकतालाई डट डट आवश्यकता भनेका छन् भनेको छ। कुन आवश्यकता भनेका छन् त? सामाजिक आवश्यकता। त्यस्तै अर्को हेरौँ, मास्लोले शारीरिक र मानसिक हानिबाट जोगाउन जीवधनको सुरक्षा गर्न चाहिने आवश्यकतालाई डट डट आवश्यकता भनेका छन्। अप्सन बी सुरक्षा आवश्यकता। त्यस्तै मास्लोले बाँच्नका लागि नभई नहुने आवश्यकताहरू जस्तै खाना, पानी, लुगा, आवास, यौन र अरू शरीरसँग सम्बन्धित आवश्यकतालाई डट डट आवश्यकता भनेका छन् भनेको छ। कुन हुन्छ साथीहरू? अप्सन ए सामाजिक आवश्यकता। शारीरिक आवश्यकता विशेषतः मानिसको आधारभूत आवश्यकतासँग सम्बन्धित छन्। यी आवश्यकता पूर्ति नभएसम्म अन्य आवश्यकताका लागि कुनै कार्य गर्दैन भनेको छ। त्यस्तै क्वेसन नम्बर 30 मा रहेको छ, मास्लोका आवश्यकता चरणहरूमध्ये सबैभन्दा न्यून आवश्यकता कुन चरणपछि हुन्छ भनेको छ। अप्सन डी चौथो तह, के अरे चौथो चरणपछि है। ओके, त्यस्तै उत्प्रेरणा सम्बन्धी हर्जबर्गको दुई तत्त्वको सिद्धान्त, जसलाई चाहिँ हर्जबर्ग टु फ्याक्टर थ्योरी भन्छ। उनीको थिए त अमेरिकी व्यवस्थापनविद फ्रेडरिक हर्जबर्गले 1960को दशकमा यो सिद्धान्त प्रतिपादन गरेका हुन् र उनको सिद्धान्तले कर्मचारी अथवा कामदारलाई उत्प्रेरित गर्नका लागि मुख्य दुईवटा तत्त्वहरू आवश्यक पर्ने कुरालाई प्रस्ट्याएको छ। एउटा आरोग्य तत्त्व र अर्को भनेको उत्प्रेरक तत्त्वहरू। हर्जबर्गले के भनेको छ त? कामसित सम्बन्धित तत्त्वहरूलाई आरोग्य तत्त्वमा राखेका छन्। उनका अनुसार ती तत्त्वहरू विद्यमान नभएमा वा कार्य वातावरण नभएमा असन्तुष्टि उत्पन्न हुन्छ। आरोग्य तत्त्वहरूमा के के पर्दछन् त? सुपर्यवेक्षण, कम्पनीको नीति र प्रशासन, कार्य वातावरण, हाकिमसँगको सम्बन्ध, तलब, साथीहरूको सम्बन्ध, व्यक्तिगत जीवन, सहायकहरूसितको सम्बन्ध, मर्यादा अर्थात् सामाजिक स्थिति, नोकरीको सुरक्षा आदि पर्दछन् भने उत्प्रेरक तत्त्वहरू अन्तर्गत के के पर्दछन् त? प्राप्ति, सम्मान, प्रगति, कामको प्रकृति, जिम्मेवारी, उन्नतिको अवसर आदि पर्दछन्। ओके, क्वेसन हेरौँ। 31 नम्बरमा भनेको छ, हर्जबर्गले आफ्नो अनुसन्धानबाट मानवीय तत्त्वलाई कति भागमा विभाजन गरेका छन् भनेको छ। 2, 3, 4, 5 भने यसको राइट एन्सर हुन्छ अप्सन ए 2। त्यस्तै हर्जबर्गको सिद्धान्तले डट डट भन्ने कुरामा जोड दिएको पाइन्छ। कर्मचारीहरूको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ, कामदारलाई सन्तुष्ट बनाउन सक्छ, कामदारको असन्तुष्टि हटाउँछ, कुनै पनि होइन भने यसको राइट एन्सर हुन्छ अप्सन ए कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ। त्यस्तै आरोग्य शब्द कुन क्षेत्रबाट लिइएको हो भनेको छ। इन्जिनियरिङ, चिकित्सा, शिक्षा, पर्यटन भने यसको राइट एन्सर हुन्छ अप्सन बी चिकित्सा। ओके, त्यस्तै आरोग्य तत्त्वले तलका मध्ये के गर्दछ भनेको छ। मानिसमा भएको असन्तुष्टि हटाउने, असन्तुष्टि हुन नदिने काम गर्दछ। त्यस्तै कर्मचारीलाई नकारात्मक बिन्दुबाट उत्प्रेरणाको शून्य बिन्दुमा ल्याइदिने काम गर्दछ, माथिका सबै भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन डी माथिका सबै है। आरोग्य तत्त्व अन्तर्गत तलको कुन पर्दछ भनेको छ। सामाजिक मर्यादा, त्यस्तै सुपर्यवेक्षकको गुण, कामको सुरक्षा, माथिका सबै भने यसको राइट एन्सर हुन्छ अप्सन डी माथिका सबै। अर्को भनेको छ, आरोग्य तत्त्व अन्तर्गत तलको कुन पर्दैन भनेको छ। संस्थाको नीति तथा प्रशासन, व्यक्तिगत जीवन, चुनौतीपूर्ण कार्य, तलब भत्ता। र यसको राइट एन्सर हुन्छ अप्सन सी चुनौतीपूर्ण कार्य।
त्यस्तै अर्को क्वेसन हेरौँ। औषधिले बिरामीलाई पहिलेको जस्तै मात्र बनाउन सक्छ, यसले बिरामीलाई निको पारेर पहिलेको भन्दा राम्रो बनाउन सक्दैन। यो हर्जबर्गको कुन तत्त्वसँग सम्बन्धित छ भनेको छ। उत्प्रेरक तत्त्व, आरोग्य तत्त्व, सन्तुष्टि तत्त्व, माथिका सबै भने यसको राइट एन्सर हुन्छ अप्सन बी आरोग्य तत्त्व। त्यस्तै अर्को क्वेसन हेरौँ, 38मा रहेको छ, हर्जबर्ग तथा उनका सहयोगीहरूले पहिचान गरेका उत्प्रेरक तत्त्वहरू तलका मध्ये कुन कुन हुन् भनेको छ। चुनौतीपूर्ण कार्य, उपलब्धि, उन्नति विकास, उत्तरदायित्व, पहिचान मान्यता, माथिका सबै भने यसको राइट एन्सर हुन्छ अप्सन डी माथिका सबै। त्यस्तै अर्को क्वेसन हेरौँ, म्याकग्रेगरको XY सिद्धान्त भनेको उत्प्रेरणा सम्बन्धी थर्ड सिद्धान्त भनेको म्याकग्रेगरको XYको सिद्धान्त र उनले मानवीय स्वभावलाई चाहिँ सकारात्मक र नकारात्मक भनेर विभाजन गरेका छन्। त्यस्तै नकारात्मक व्यवहारलाई एक्स र सकारात्मक व्यवहारलाई वाइले प्रस्ट्याएको पाइन्छ। क्वेसनहरू हेरौँ। उत्प्रेरणा सम्बन्धमा XY सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। को हुन् त साथीहरू? म्याकग्रेगर। त्यस्तै यक्स सिद्धान्तले व्यक्तिको डट डट पक्षको विश्लेषण गरेको छ भनेको छ। अघि हामीले भन्यौँ यक्स सिद्धान्तले व्यक्तिको कुन पक्षको विश्लेषण गरेको छ त? कुन साथीहरू? नकारात्मक है त, कि सकारात्मक? यो माथि चाहिँ गलत भएर रहेछ है, यहाँ चाहिँ वाइ हुनुपर्ने, यहाँ चाहिँ एक्स हुनुपर्ने है। ओके, त्यस्तै अर्को हेरौँ, वाइ सिद्धान्तले व्यक्तिको डट डट पक्षको विश्लेषण गरेको छ भनेको छ। कुन त? नकारात्मक। त्यस्तै अर्को हेरौँ, म्याकग्रेगरको यक्स सिद्धान्तको मान्यताहरूमा तलको कुन पर्दछ? व्यक्ति स्वस्फूर्त भएर कामप्रति अभिप्रेरित हुँदैन, व्यक्तिलाई नियन्त्रण तथा आदेश आवश्यक हुन्छ, डर त्रास र आफूलाई हुन सक्ने सम्भावित नोक्सानीका कारण मात्र कामप्रति अभिप्रेरित हुन्छ, माथिका सबै भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन डी माथिका सबै। ओके, आजलाई यति गरौँ, बाँकी अर्को भिडियोमा गरौँला। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा लेख्नुहोला र भिडियो राम्रो लागेमा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला।